हरेक महिलालाई सम्मान गर्ने सिक। ए बिर्खे, नभए म यसै नै उडाइदिन्छु। ओइ, अस्ति मेरो पैसा लगेर यति दिनमा 15 दिनमा दिन्छु भनिस्, खै ल्याएको? छिटो ले। हारा तार हारा आल्लो चाहजो आल्लो मनापी मसिवा हारा तार खाम्पा इङ्लेक मनुई। मलाई त हर्क साम्पाङ मेयरज्यूले काम गरेको साह्रै राम्रो लाग्छ। पहिला नै बालक चोकतिर 19मा भोट मागिँदा मलाई साह्रै नै मन परेको, भोट दिनै पर्छ भनेर मैले पनि निकै पहल गरेँ। साथी सङ्गी चिनेकोहरूलाई जिताउनै पर्छ, हामी पानीको पनि यति खाँचो नै छ। के साङला के साङ अन्तै चारे इकठाइ बरी अहै कठाइ बरे ए हा ए हा ए। साम्फो पायान हा ए साथेम पान हा।
इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र हाम्रो स्टुडियोको सेटमा हुनुहुन्छ कलाकार धनमाया लिम्बू। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। नमस्कार, सेवारो।
नमस्कार, सेवारो।
आराम हुनुहुन्छ?
अहिलेसम्म त आरामै छु।
अनि धनमायादी, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ धनमाया माङदेन कुरुम्बाङ लिम्बू। मेरो जन्मस्थल चाहिँ ताप्लेजुङ साँगु, अहिले हाल धरान 19मा बसोबास।
ओके, धनमायादी, हजुर ताप्लेजुङ बस्नुभयो होइन, अहिले धरान 19 बालाक चोकमा बसिराख्नु भएको छ होइन? अनि ताप्लेजुङमा तपाईँ कुन ठाउँमा जन्मिनु भयो भन्नुभयो? ताप्लेजुङको साँगु भनेपछि साँगुमा तपाईँ जन्मिसकेपछि अब त्यहाँ चाहिँ तपाईँको अध्ययन हुन्छ नि, पढाइहरू त्यहीँ भयो?
साँगु। मेरो त पढाइ त छैन।
पढाइ भएन है?
पढाइ चाहिँ छैन। उही बाख्रा गोठले, भैँसी गोठले मात्रै हो, पढाइ छैन मेरो।
पढाइ छैन है। अनि हजुरको चाहिँ बुवा आमाको नाम पनि भनिदिनुहोस् न।
मेरो बुवाको नाम नरसिंह बहादुर माङदेन, मेरो आमा रूपी माया थुप्रा।
हजुर दिदी बहिनी कतिजना? दिदी बहिनी दाजुभाइ?
मेरो जम्मा चार दाजु, चार मैतीहरू, चार चेली। अहिले हालमा चारजना छौँ, तिनजना चेली, एकजना दाजु, जेठा दाजु।
अनि दिदी बहिनी दाजुहरूसँग भेटघाट केही छ अहिले?
अरू सबै बित्नुभयो।
सम्पर्क भइरहेको छ?
अहिले त अब मधेसमा मेरो दिदी यहाँ रासताल छेउमा बस्नुहुन्छ, जेठी दिदी। उहाँसँग चाहिँ भेटघाट हुन्छ, बोलचाल हुन्छ। अब पहाडकोसँग त त्यति छैन, कहिलेकाहीँ भदैसँग बोल्दा बोल्छु, अनि छैन। दिदी पनि अब साल दिदी पनि सोबुवामा हुनुहुन्छ, त्यसले गर्दा भेटघाट हुँदैन।
अहिले बुवा माथि पहाडमै हुनुहुन्छ कि?
बुवा आमा त अब जाइसक्नुभयो परलोक।
ठिक छ। अनि हजुरको बाल्यकाल चाहिँ माथि पहाडमै बित्यो होइन, ताप्लेजुङमै?
हजुर।
ताप्लेजुङमा बित्यो।
ताप्लेजुङमै बाल्यकाल बित्यो। म अब आफ्ना गाउँठाउँ छोडेको चाहिँ 55 साल फागुनदेखि छोडेको, त्यस बिचमा दुई खेप तिन खेप पुगेँ होला एकछिनको लागि।
ओके, तपाईँ एउटा पालम गायिका पनि हुनुहुन्छ हैन, अनि टेलिफिल्ममा थुप्रै खेल्नु भएको छ हैन।
त्यहाँदेखि यतै।
अब यतिखेर धेरै दर्शकवृन्दले हेरिरहनु भएको छ। अब गफगाफलाई हामी अगाडि बढाउँला।
हजुर।
मिठो पालम गीत गाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब पालम, अब यो धान नाच्ने पालमहरू त कसरी उल्टा गरेर भन्नु। अब यो हाम्रो धान नाच्ने पालम परम्परा चाहिँ उहिलेकोहरूले भन्नुभएको पुर्खाहरूले। अब यो अन्न पानी थिएन अरे, अब त्योभन्दा अगाडिको कुरा त के गर्नु होइन, बिचैमा।
ठिक छ, यो कुराकानी गर्दै जाउँ पालमको विषयमा। पालम गीत चाहिँ गाइदिनु पर्यो हजुरले, लिम्बू पालम गीत।
अनि यो धान नाच एउटा मङ्सिरमा धान बटुल्दाखेरि कुन्यौँ राखेर धान पछार्दा धान नाच्ने चलन अरे है।
ल हजुर, ल गाइदिनु पर्यो।
अनि के साङला के साङ ए आलो जे साङ आहै आलो जे साङ ए हा ए हा ए सुनौली ए मिर्ग ए नामै पुग्से आहै नामै पुग्से ए हा ए हा ए।
ओहो, धेरै मिठो लिम्बू पालम गीत गाइदिनु भयो होइन। यो पालम गीत तपाईँले गाउनुभयो, यसको नेपाली उल्था गर्दा चाहिँ के भनिरहेको छ, एउटै अर्थमा भनिदिनुहोस् न। यो खास यो गीतले के भन्न कोसिस गरेको छ पालम गीतले?
यो पालम गीतले अब यो दुइटै मिसेर भने हैन, आलो ज्यासङ भनेको चाहिँ अब जे भए पनि भनेको। अनि अब सुनौली मृग चाहिँ खेदाको जनिन्छ लिम्बू कुराबाट, नेपाल दुइटै मिसेको।
हो है,
सुनौली मृग नेपाली भयो, नामै पुग्छ भनेको लिम्बू भयो, खेदाउने।
खेदाउने।
अनि अब भन्नुपर्दा अब सुनौली मृग नामै पुग्छ, लौ आल्लो ज्यासङ पापमै पुग्छ, अथवा बोली थिक्ने छि पापमै पुग्छ, पान्छे थिक्ने छि पापमै पुग्छ। त्यो अब लिम्बू कुरा नेपालीमा भनाइ चाहिँ अलग अलग हुन्छ। अनि अब न नेपाली भनौँ न लिम्बू कुरा बोलौँ, त्यो चाहिँ तपाईँहरूले कुन चोइस गर्नुहुन्छ त्यसमा।
ओके, जस यो पालम गीत हेरेर इन्जोय गर्नु पर्यो होइन।
हजुर।
ओके, अब फेरि सोधौँ, जुन बाल्यकाल रहेको छ पालमको गीत, पालम गीत सम्बन्धी हामी एकछिनमा सोध्नेछौँ। बाल्यकाल, हजुर बाल्यकालमा चाहिँ अब थुप्रै हजुरको पनि साथी सङ्गी थियो होला, मित्रहरू थियो होला होइन। अनि यसो सम्झिँदै जाँदाखेरि हुन्छ नि, तपाईँ 10, 12, 13, 14 वर्षको उमेरमा ताप्लेजुङ बस्दाखेरि त्यतिखेर सम्झिँदाखेरि त्यतिखेर तपाईँसँग खेल्ने साथीहरू मित्रहरू सम्झिँदाखेरि कसको नाम लिन चाहनुहुन्छ बाल्यकालको साथीको नामहरू?
अब छोरी मान्छे साथीमा मेरो साह्रै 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 हितको साथी दुईजना, एउटा सावित्रा चङबाङ, एउटा इन्द्र अनेम अनि नरमाया अनेम।
मिल्ने साथी।
उनीहरूसँग चाहिँ हामी मर्नु बाँच्नु एउटै, एक दिन नभेट्दा नहुने, कि उनीहरू आइपुग्नु पर्ने कि म उनीहरूको घरमा पुग्नु पर्ने। साह्रै अति भित्र हितदेखि मेरो साथी चाहिँ इन्द्र अनेम।
यी साथीहरूसँग भेटघाट अथवा केही टेलिफोन सम्पर्क छ?
अहिले दुईजनाको चाहिँ छ, इन्द्र अनेमसँग चाहिँ छैन, ऊ चाहिँ इटरी तल त्यो रिजल्ट टाँसीमा बस्नुहुन्छ। अनि उहाँको पनि आमा बाउ बित्नुभयो, फोन सम्पर्क छैन। नरमाया अनेम र सावित्रा चङबङसँग चाहिँ छ।
बाल्यकालमा इन्द्र वनेम लगायत साथीहरूसँग चाहिँ होइन तपाईँहरू खास गरी रमाइलो चाहिँ कसरी गर्नुहुन्थ्यो, अलिकति त्यो पनि भनिदिनुहोस् न।
रमाइलो त अब के र, ऊ र म चाहिँ कहीँ जाँदा पनि सँगै, सुत्दा पनि सँगै, अनि रातभरि उसको घरमा उसको बाउ आमा धरान मधेस आइजाँदा रातभरि घर थर्काउने, जङ्गल थर्काउने पालम। अनि मेरो घरमा साथीहरू आउँथ्यो, सिखुवामा सुत्थ्यो, उज्यालो भएकै थाहा नपाउने क्या। त्यति साह्रो हाम्रो पालमको रहस्य जान्नु चाहिँ केही छैन होइन, तर एकदम पालम भन्ने। अनि बजार जाने, अब यो फल्नालाई भेट्दा फल्ना बजारमा भेट्दा यसरी पालम भनौँ है भन्ने, त्यस्तै हो।
अतीतको कुरा सम्झिँदाखेरि मिठो लाग्छ,
मिठो लाग्छ, विरह चल्छ। अब यसरी नभेटिने जस्तो लाग्दैन थियो वयसमा, उमेरमा, बचपनमा। अब तर जिन्दगीमा भेटिँदैन रहेछ साथी सङ्गीसँग हजुर।
याद धेरै आउँछ। ओके, यो सबैको त्यस्तै हो, अब मिलन बिछोड भइरहन्छ होइन। अब जिन्दगीको यात्रामा आफ्नो उद्देश्य, आफ्नो आफ्नो गन्तव्य, आफ्नो समस्या, आफ्नो सङ्घर्षसँग जुझ्दा जुझ्दै अगाडि बढ्दा बढ्दै आफ्नो परिवारको दाजुभाइ दिदीबहिनी त कता कता पुगिन्छ होइन, साथी सङ्गी त अब भोलि गएर कहाँ कहाँ पुगिन्छ पुगिन्छ होइन। त्यो कथा अब जिन्दगीको यात्रामा याद चाहिँ मिठो आउँछ। जे होस्।
हजुर, बडबाबुको नातिनीहरू हाम्रो एउटै साल महिनामा मात्रै जेठो कान्छोहरू थियौँ, सबै बित्यो। दुईजना अब त्यस्तै नराम्रो बाटो सुत्केरी हुँदा, अनि दुईजना तिनजना त्यसै। अब उनीहरूलाई सपनामा देख्दा पनि याद आउँछ, त्यति साह्रो रहर चाहिँ खेदायौँ। अब पढाइ थिएन, त्यही त हो नि हाम्रो त।
जस्तै चकचक गरिन्छ नि बाल्यकालमा, साथीहरूसँग मिलेर चकचक गरेको केही याद छ? बिर्सिन नसकिने।
चकचक चाहिँ गऱ्यौँ न हामीले, एकदम धान नाच्ने, बजार जाने। एकजना त्यो अनेम, इन्द्र अनेमसँग चाहिँ अब गानापातीहरू हुँदैन थियो, लुगाफाटा हुँदैन थियो। अनि कहिले उसले गाना लाउँदा यता राम्रो पछ्यौरीहरू म अर्ने, मैले लाउँदा उसले अर्ने, त्यस्तै हाम्रो जिन्दगी बितायौँ।
ओके, र आदरणीय दर्शकहरू, तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हाम्रो सेटमा हुनुहुन्छ पालम गायिका। र एउटा फेरि मिठो हजुरले चाहिँ पालम गीत गाइदिनु पर्यो। फेरि कुन गीत गाउन चाहनुहुन्छ?
गहै त्यारे औँसी देउसी भैले, आहै देउसी भैले, ए हा ए हा ए। बचपनको सम्झना यी जहिले तैले, आहै जहिले तैले, ए हा ए हा ए।
र यति मिठो पालम गीत गाइसक्नु भएको छ होइन तपाईँले। अब यो अर्को कुरा चाहिँ पालम गीत चाहिँ हजुरले चाहिँ कसरी यो गीत पालम गीत गाउनुपर्छ, यसरी गाउनुपर्छ भनेर चाहिँ तपाईँले सुरुवात गर्नुभयो? कसैले सिकाएर हो कि यो पालम गीत गाउने तरिका?
अब यो पालम गीत त कसरी र अब वस्तु हेर्दा, बजार जाँदा पालम त आफै आउँछ।
यो कसैले सिकाएको होइन?
सिकाउनु पर्दैन पालाम गीतहरू, अब हाकपारेहरू सिकाउनु पर्दैन। हाकपारेहरू चाहिँ अब सुनेर अब आमाहरूले गाउँदा होइन, यो पालाम त आफ्ना आफ्ना जे मनले रोच्यो होइन, सोच्यो, यसो भन्दा पो सुहाउँछ होला हौ, जोडिन्छ होला हौ भनेर त्यो ठ्याक्कै जोडाउनु चाहिँ पर्छ।
अब रहेको छ, तपाईँले टेलिफिल्महरू थुप्रै खेल्नुभयो होइन, पालामहरू पनि गीत गाउनुभयो। हजुरले कुन कुन टेलिफिल्म खेल्नुभएको छ, कुन कुन पालाम गीतहरू गाउनुभएको छ? युट्युबमा छ्यापछ्यापी छ, तपाईँले भनिदिनुहोस् न नामहरू।
मैले पालाम त एउटैमा गाएँ, दुईटामा गाएँ। यति साथीको लहसमा चाहिँ थुप्रै नै खेलियो। हेमलारी, यो चसुक तोङ्नामा दुई पटक खेलियो, नाम चाहिँ मलाई राख्नु सकिनँ। अनि यो बुढो सुब्बा तेन्तामा एउटा, अनि थोक फेला, ए कोक फेक्वा, अनि अर्को के पो पोरै तिनटा चाहिँ खेलियो। खेल्नु चाहिँ थुप्रै खेलेको छ, तर मलाई याद हुँदैन।
यो कलाकार क्षेत्रमा चाहिँ आउनुपर्छ, यो कलाकार क्षेत्रमा लाग्नुपर्छ भनेर चाहिँ तपाईँलाई कसैले हुन्छ नि, कसैको प्रेरणा मार्फत जानुभएको कि आफै म कलाकार बन्छु भनेर यो क्षेत्रमा आउनुभएको?
होइन, अब एउटा चाहिँ कलाकार बन्नु चाहिँ मलाई कलाकार बन्नु त होला नि, मलाई त्यस्तो खेल्नु बोल्नु चाहिँ मन परेको थियो बचपनदेखि। अनि अरू खेलेको चाहिँ अब साथी साङ्गीले लु यस्तो खेल्नु पर्ने छ, टिम जाउँ भनेर लानुभएको।
त्यसै गरिकन तपाईँले अब पालाम गीतहरू पनि गयो होइन, यो सर्ट, के अरे, टेलिफिल्म पनि खेल्नुभयो होइन। अनि अर्को कुरा हामीले सोध्नु, मुख्य सोध्नु चाहिँ कुरा के भन्दाखेरि पालाम गीत चाहिँ यसको इतिहास पल्टाएर ल्याउँदाखेरि यो पालाम गीत चाहिँ कसरी सुरु भएको जस्तो लाग्छ तपाईँको विचारमा? किनभने तपाईँ पालाम गायक पनि, गायिका पनि हुनुहुन्छ होइन, यो चाहिँ पालाम गीत चाहिँ कसरी सुरुवात भएको होला? यतिखेर धेरै दर्शकवृन्दले हेरिराख्नु भएको छ होइन। हजुर, तपाईँको युकेबाट, हङकङबाट, तपाईँको इन्डियाबाट होइन, मलेसियाबाट, थुप्रै ठाउँबाट हेरिराख्नु भएको छ। यो पालाम गीतको सुरुवात चाहिँ कसरी भयो जस्तो लाग्छ?
अब पालाम गीतको सुरुवात त अब पहिल्यै परम्परा जुजु चेप्चुदेखि चलिआएको, धान नाच्ने, पालाम भन्ने, अनि त्यस्तै त्यस्तै अब नचिनेको तरेबा तरेमा भेटघाट हुन्छ मेला बजारमा। अनि अब धान नाच्ने चालचलनमा अब यसो हेर्दाखेरि मन पर्यो भने परिचय गर्ने, अनि त्यहाँदेखि धान नाच्नु सकिन्छ भने धान नाच्नु, धान नाचौँ भन्ने, अनि त्यत्तिकै अब पालाम भन्दै जाँदा अब अर्को पटक भेट हुँदा फेरि माया हुने, देख्दा त्यसै नि मनमा छिया छिया माया हुने।
ओके, त्यसरी नै सुरुवात भयो पालाम।
हजुर।
ल।
ओइ, अस्ति मेरो पैसा यति दिनमा तिर्छु है भनिस् र भाकामा तिर्छु भनिस् र लगेस् र खै तिरेको? खुरुक्कै ले। हार तार हार आल्लो चाहाजो अङ्का। ओइ, अस्ति मेरो पैसा लगेर यति दिनमा 15 दिनमा दिन्छु भनिस्, खै ल्याएको? छिटो ले। हार तार हार आल्लो चाहाजो अङ्का, आल्लो मनापी मासिवा। हार तार खाम्बा इङ्लेक मन्नु।
त्यसै गरिकन हामीसँग हुनुहुन्छ पालाम गायिका तथा कलाकार धनमाया लिम्बू। उहाँसँग हामी केही कुराकानी गरेका छौँ। लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ। हजुर पनि धरानवासी हुनुहुन्छ, धरान 19का। त्यसै गरिकन धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू होइन, तपाईँ एउटा भोटरको नाताले कस्तो लागिरहेको छ मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू?
मलाई त हर्क साम्पाङ मेयरज्यूले काम गरेको साह्रै राम्रो लाग्छ। पहिला नै बालक चोकतिर 19मा भोट मागिहिँड्दा मलाई साह्रै नै मन परेको, भोट दिनै पर्छ भनेर मैले पनि निकै पहल गरेँ। साथी साङ्गी चिनेकोहरूलाई जिताउनै पर्छ, हामी पानीको पनि यति खाँचो नै छ भनेर मलाई साह्रै नै राम्रो लाग्यो। भोट पनि अब दिइयो। म त पर 11मा मेरो घर छ, त्यहाँदेखि म त 11मा परै दिन्छु, 17मै।
11मै दिन्छु भोट, जहिले पनि म त्यतै गएर दिन्छु। म साह्रै राम्रो लाग्छ। अब यत्रो श्रमदान गरेर हरेक पानी पार्कहरू राम्रो राम्रो बनाउनु भएको छ। धेरै धेरै राम्रो लाग्छ मलाई हर्क साम्पाङज्यूलाई।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई हजुरले प्रत्यक्ष भेट्नुभएको छ?
मैले भेटेको छु, बोलेको चाहिँ छुइनँ। अस्ति मेरो श्रीमान छोरा छोरीहरूले श्रमदान गर्नुभयो अनि भेट्नु गएको पर चिया ग्रिन टी होटलमा, त्यहाँ भेटियो। तर अब
श्रमदान पनि गर्नु जानुभयो?
हजुर।
कुन ठाउँ जानुभयो?
छोराहरू चाहिँ माथि पार्कमा अब दुईटा, एउटा दुईटा छारी बनाउनु भयो, बनाउनु लागेको छ एउटा।
छारी भन्नाले हजुरहरूले पनि चौतारा बनाउँदा सहयोग गर्नुभएको छ?
चौतारा यस्तो। हजुर।
कति जति सहयोग गर्नुभयो त्यता?
त्यो चाहिँ छोराहरू गएको, म चाहिँ गइनँ र त्यो चाहिँ थाहा भएन, सोधिनँ। अनि माथि
चौतारी बनाउनु सहयोग गर्नुभयो?
पानीमा पनि।
खानेपानी पनि सहयोग गर्नुभयो?
हजुर, पानीमा सहयोग गर्दा चाहिँ म पनि गएँ पर।
ओके, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ। यतिखेर देश विदेशबाट धेरै आदरणीय दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, होइन? हजुर अब पालम गायिका, त्यसै गरिकन कलाकार हुनुहुन्छ धनमाया लिम्बू। जाँदा जाँदै देश विदेशमा हुनुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
Sewaro, angga aming Dhanmaya Kurumbang Limbu Yakthungba. देश परदेश दिदी बहिनी इष्टमित्र दुनियाँले उ आगमेत्तेले पाम आगमेले आन्छाङ। इम्बे तफेम्बा पोक्सेले मेले सुन फ्याङ गाली आमेम बिए मेले आन्छाङ। नुबा धन्यवाद आबिरेउ आदाङबा आदाङमासे angga पामाङ मेले आन यल्ली खेली सेवारो।
सेवारो, धन्यवाद दिनुभयो। ओके, हजुरको हरेक पर्व हरेक पाइलामा सफलताले चुमोस् भनेर हाम्रो नमस्कार अनलाइन टेलिभिजनका सम्पूर्ण सब्सक्राइबरको तर्फबाट, हेर्नुभएका दर्शकवृन्दहरूको तर्फबाट हामी कामना गर्न चाहन्छौँ। धन्यवाद, हजुरले समय उपलब्ध गरिदिनु भयो। सेवारो, नमस्कार।
सेवारो।
हेर्नुहोस् न, तपाईँको यो हामीले माथि तपाईँको घरमा, होइन, दृश्यमा चाहिँ हामीले च्याब्रुङ अनि यो बाण बन्दुकहरू देखेको छौँ। यो विषयमा अलिकति भनिदिनुहोस् न है।
यो अब यो केसाङला हिपमा हिम चोकमल्ले चाहा चोक, भ्या साङ्गा चोकमल्ले, एन sige, nahen chokmallang chaha chok, itu तरवार, nainen kho, nainen timmo, timmo, halo, juwa, dalo, lumphu, saplingge, nanglo, phaep, tokko.
यो त
सर्मा, वाङलेप।
यो त निकै अगाडिदेखि नै हजुरले यो जम्मा गर्नुभएको थियो होला है?
ना, पेकुसामा।
यो त पुरा इतिहासै छ नि, होइन?
हजुर, छोरी चेली उहिले अब बिहा गरेर जाँदाखेरि मेना उखा फल्नी मेदेनन ना पेकुसा रे त।
धेरै पुरानो पुरानो। यो कति भयो यिनीहरू चाहिँ कलेक्सन गर्नको लागि?
धेरै लागेन।
ल, अब हजुरले चाहिँ यो एउटा बन्दुक निकाल्नु पर्यो। ल, बन्दुक। त्यसै गरिकन हाम्रो फ्रेममा देखिरहनु भएको छ आदरणीय दर्शकवृन्दहरू, कलाकार तथा पालम गायिका धनमाया लिम्बू। अनि हजुरले त थुप्रै अब टेलिफिल्म पनि खेल्नुभएको छ, होइन? सर्ट मुभी पनि खेल्नुभएको छ, पालम पनि खेल्नुभएको छ। अब हजुरले चाहिँ एउटा मिठो डायलग बोलिदिनु भयो, मिठो डायलग बोलिदिनु पर्यो है हजुरले। धन्यवाद।
हरेक महिलालाई सम्मान गर्ने सिक। ए बिर्खे, नभए म यसै नै उडाइदिन्छु।
वाउ। यो हुन्छ नि, यसरी डायलग बोल्नु पर्दाखेरि कतिको गाह्रो हुन्छ फिल्मी डायलग बोल्दा?
गाह्रो गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
अब सिकाएको कुरा त गाह्रै हुन्छ, आफै मनले बोलेको।
एक्टिङ गर्नु गाह्रो हुन्छ नि, होइन?
हजुर।
एक्टिङ गर्नु।
अब कतातिर बाङ्गिन्छ, कता के हुन्छ, गाह्रै हुन्छ।
ल, समय दिनुभयो, धन्यवाद हजुर।